अनुभवी मित्र ऋषि धमलाले बोलेर गइसक्नुभयो। उहाँको केही भन्नुभन्दा अगाडि यहाँ मञ्चमा म सम्बोधन गर्न चाहन्छु। आजका यस काँठे लोकदोहोरी महोत्सवका सभापति गोविन्द दाहालजी र आजका प्रमुख अतिथि लोकदोहोरी नायक सम्राट आदरणीय विशिष्ट सङ्गीतकर्मी हाम्रो कुमार बस्नेत दाई, लोकदोहोरीको चाहिँ संस्थापक, लोकदोहोरी प्रतिष्ठानका संस्थापक अमर बिरैजी, त्यसै गरी अहिले भर्खरै यहीँ हुनुहुन्छ होला, अहिले नजानुहोस्, मेरो कुरा सुन्नुहोला, ऋषि धमलाजी सञ्चारकर्मी मेरा मित्र, र यस लोकदोहोरी हाम्रो काभ्रेमा चाहिँ बचाइरहने काँठे मेरो आदरणीय दाजु, जसले हाम्रो क्षेत्रमा मेरो जन्मस्थानमा चाहिँ बचाइरहनु भएको छ हाम्रो मच्छेश्वर सापकोटा दाई लगायत यस ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक अभिवादन टक्राउँदछु र यस कार्यक्रमलाई भव्य र सफल पार्न पाल्नुहुने सञ्चारकर्मी मित्रहरू, यहाँ उपस्थित मैले सम्बोधन गर्न बिर्सेका अथवा बाँकी रहेका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा अरू कुरा त हाम्रो ऋषि धमलाजीले भनिहाल्नुभयो, त्यसमा सबै ऐजन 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 भए, मैले त्यसलाई समर्थन गरेँ। एउटा कुरामा चाहिँ मैले समर्थन गर्न सकिनँ, त्यो हो प्रमुख आतिथ्यता र उहाँ किन आउनु भएन भन्ने कुरामा चाहिँ म गाली गर्न चाहिनँ नेताहरूलाई, किनभने त्यो गल्ती हाम्रै हो। सञ्चारकर्मी मित्र मेरो ऋषि धमलाजी लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई मेरो हार्दिक अनुरोध छ कि हामीले कुनै पनि कार्यक्रममा मन्त्रीहरूलाई बोलायो भने चाहिँ मिडियाहरू लाइन लाएर आउनुहुन्छ र हामीले वरिष्ठ कुनै सञ्चारकर्मी बाहेक अरू कुनै पनि कलाकर्मीहरूलाई यदि के हामीले प्रमुख आतिथ्यताको रूपमा हामीले ल्यायौँ भने सञ्चारकर्मीहरू कम आउनुहुन्छ। त्यसकारण मेरो अनुरोध के छ भने एउटा कुनै पनि क्षेत्रको, चाहे त्यो लोकदोहोरीको होस्, चाहे त्यो कलाकर्मी चलचित्रकर्मी होस्, प्राविधिक होस्, जोसुकै होस्, नेपाली कला साहित्य र संस्कृतिको बचाउ गर्ने कुनै पनि वरिष्ठ विशिष्ट व्यक्तित्वहरू काहीँ प्रमुख अतिथि हुन्छन् भने त्यसको लागि तपाईँहरूले नै सुरुवात गरिदिनुहोस् कि सञ्चारकर्मीको भिड राखिदिनुहोस्। भोलिदेखि यो मन्त्रीज्यूहरूलाई हामीले कसैले पनि बोलाउन चाहँदैनौँ र गाली पनि गर्नु पर्दैन। मेरो हार्दिक अनुरोध सम्पूर्ण कलाकर्मीहरूको तर्फबाट हार्दिक अनुरोध सम्पूर्ण सञ्चारकर्मीहरूलाई। अनि हामी कहिले पनि मन्त्रीज्यूको समय हामी 3 घन्टा 4 घन्टा पर्खेर बस्नु पनि पर्दैन। त्यसकारण अब म अर्को कुरा, वास्तवमा यो DAR मुभिजले जुन एउटा सानो संस्थाले आज यत्रो बृहत कार्यक्रम गर्यो, जुन कार्यक्रम नेपाल सरकारले गर्नु पर्थ्यो र हामी एउटा सङ्घ संस्था यस्ता दोहोरी एउटा नेपाली कला साहित्य संस्कृतिको जगेर्ना गर्न परे बसेका हामी सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि अलिकति अप्ठ्यारो चाहिँ महसुस भयो। म नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट भन्न चाहन्छु कि वास्तवमा उहाँहरूले एकदम ग्रेट जब, उहाँहरूले सराहनीय कार्य गर्नुभएको छ। त्यसकारण म आयोजक टिमलाई यो काँठे लोकदोहोरी के अरे महोत्सवको अपार भव्यताका साथ सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मलाई आज जुन एउटा अतिथिको रूपमा यहाँ निमन्त्रणा गर्ने सम्पूर्ण लोकदोहोरी महोत्सवका आयोजक विशेष गरी मेरो भाइ राजाराम गौतम र हाम्रो रामशरण जङ्गमलाई पनि म हार्दिक आभार प्रकट गर्दै फेरि पनि तपाईँहरूको यो कार्यक्रमले भव्य सभ्यताका साथ सफल होस्। र अर्को कुरा के भने नेपाली म चलचित्र जगतको भएको हुनाले म एउटा कुरा भन्नै पर्छ, आज कुनै पनि चलचित्रहरूमा एउटा लोक फेभरको गीत चाहिँ एउटा हिट भइरहेको हुन्छ अरूभन्दा पनि। त्यसकारण पनि हामीले चाहिँ एउटा चलचित्र जगतले चाहिँ अलिकति हामीले लोकलाई मानेका छौँ र यो लोक भाका भने मेरो जीवनमा मैले सङ्गीत थाहा पाएपछि सबभन्दा पहिले मैले यो काँठे लोक नै मैले सुनेको हो। वास्तवमा रेडियोमा त्यो बेला त्यति धेरै केही कार्यक्रमहरू पनि आउँथेन, हामीले ठाउँ ठाउँमा मेला पातमा यस्तै गीतहरू सुन्थेँ र म पहिलो श्रोता र पहिलो एकदमै पारखी भने म पनि हुँ, किनभने म काभ्रे जिल्लामा जन्मेको एउटा काँठे मान्छे म। त्यसकारण फेरि पनि भन्छु सम्पूर्ण आयोजक टिमलाई यो कार्यक्रम भव्य र सभ्यताको साथ सफलता मिलोस् र यसमा साथ सहयोग सबैले गर्नुपर्छ र नेपाल सरकारले पनि सुनिरहेको होला र यस्ता कार्यक्रममा वर्षौँ वर्षमा कन्टिन्यू आज यति हामीले देखेका छौँ, एकदम यो हाम्रो टुँडिखेलै भरियोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद रविन्द्र खड्का दाईलाई, नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष र गीत सङ्गीतको त्यत्तिकै पारखी पनि, र उहाँका कुरा हामीले सुन्यौँ। अब भने फेरि शुभकामना शुभेच्छाका शब्दहरू र छोटो शुभकामना शुभेच्छाका लागि म प्रस्तोता समाजका अध्यक्ष, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको उपमहासचिव पनि हुनुहुन्छ उहाँ शिव हमाललाई हार्दिक आमन्त्रण गर्छु।